Hello everyone, my name is Rohit and welcome back to our channel. आजको यस भिडियोमा म इलेक्ट्रिकल मेसिन डिजाइन रिलेटेड केही फर्मुलाजको एक्सप्लानेसन र एउटा न्युमेरिकल गर्नेछु। सो अब यो भिडियो लास्टसम्म हेर्नुहोला एन्ड don't skip. यदि स्किप गर्नुभयो भने बुझ्न गाह्रो हुनसक्छ, सो स्किप नगर्नुहोला, लास्टसम्म हेर्नुहोला यदि तपाईँ सिरियसली पढ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने। सो अब म पहिले त केही भन्न चाहन्छु, यो इन्ट्रोडक्सन रिलेटेड केही कुराहरू गर्न चाहन्छु। सो अब इलेक्ट्रिक मेसिन डिजाइन यो चाहिँ फिफ्थ सेममा पढिने सब्जेक्ट भयो, इलेक्ट्रिकल इन्जिनियरहरूले पढ्ने सब्जेक्ट हो। र बुकको कुरा गर्ने भने म रेफर चाहिँ यो बुकलाई गर्छु, A Course in Electrical Machine Design by A.K. Sahni. अनि यो बुकमा चाहिँ थ्योरी र डेरिभेसनहरू र न्युमेरिकल पनि केही हदसम्म छ। सो थ्योरी र डेरिभेसनको मामलामा यो चाहिँ बेस्ट बुक लाग्छ है मलाई चाहिँ। सो यो बुक रेफर गर्न सक्नुहुन्छ र गुगलमा पिडिएफ पनि इजिली एभाइलेबल हुनुपर्ने हो। So you can download from Google. र अब यसमा इलेक्ट्रिक मेसिन डिजाइनमा चाहिँ खास पाँचवटा च्याप्टर पढ्नुपर्छ तपाईँहरूले। अनि फर्स्ट च्याप्टरबाट न्युमेरिकल सोध्दैन, सबै थ्योरी मात्र हो। सेकेन्ड च्याप्टरबाट चाहिँ डेरिभेसन अनि न्युमेरिकल पनि हुन्छ। त्यसै गरी थर्ड, फोर्थ र फिफ्थमा पनि न्युमेरिकलहरू र डेरिभेसनहरू हुन्छ। सो म तपाईँहरूलाई डेरिभेसन गराउँदिनँ, डेरिभेसन तपाईँ यही बुकबाट चाहिँ रेफर गर्नुहोस् अथवा थ्योरी पार्ट चाहिँ यही बुकबाट रेफर गर्नुहोस्। म यो भिडियोमा तपाईँहरूलाई हामीलाई न्युमेरिकल गर्न रिलेटेड, त्योसँग रिलेटेड फर्मुलाहरूको एक्सप्लानेसन भन्छु, प्लस धेरैभन्दा धेरै न्युमेरिकलहरू कभर गर्न कोसिस गर्छु, सो that तपाईँलाई यो प्लेटफर्मबाट मात्रै तपाईँले प्रिपेयर गर्नुभयो भने तपाईँलाई इक्जामको लागि इनफ हुनेछ। सो आजको यस भिडियोमा म ट्रान्सफर्मर डिजाइनबारे केही अब न्युमेरिकल गराउँछु। सो त्यो रिलेटेड त्यसको लागि चाहिँ हामीलाई के फर्मुलाहरू हेर्नुपर्ने हुन्छ, सबैले फर्मुला चाहिँ एकचोटि हेरौँ अनि त्यसपछि न्युमेरिकलमा जाउँला। सो ट्रान्सफर्मर डिजाइन भनेपछि हामीले सिङ्गल फेज र थ्री फेज दुइटै डिजाइन गर्नुपर्ने हुन्छ। र जेनरली मोस्ट अब रिपिट हुने फर्मुलाहरू चाहिँ के के हुनसक्छ भने सुरुमा त यो क्यू भन्ने जुन छ नि, हामीले अरू इलेक्ट्रिकल सब्जेक्टहरूमा पढ्दाखेरि चाहिँ अब एपारेन्ट पावरलाई एस, एक्टिभ पावरलाई पी र रियाक्टिभ पावरलाई चाहिँ क्यू भनेर पढ्या हो होइन। तर इलेक्ट्रिक मेसिन डिजाइनमा आएपछि अब बुकहरूमा चाहिँ क्यूलाई चाहिँ सिम्पली एपारेन्ट पावर भनिन्छ र यसको युनिट भनेको एपारेन्ट पावरको जहिले केभिएमा हुन्छ है। सो यति कुरा चाहिँ तपाईँले के ख्याल गर्नु पऱ्यो भने क्यू भनेको चाहिँ हाम्रो पावर, तर कुन पावर त? Apparent power. Apparent power यसको युनिट चाहिँ के हुन्छ त? किलो भोल्ट एम्पियर हुन्छ, केभिए भनिन्छ सर्ट फर्ममा। सो कन्फ्युज चाहिँ नहुनुहोस्, रियाक्टिभ पावर छ भनेर झुकिन सक्छ कोही कोही चाहिँ, यदि तपाईँहरू फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने अथवा यो सब्जेक्ट रिलेटेड पढ्दै हुनुहुन्छ भने। सो क्यू भनेको चाहिँ हाम्रो केभिए हुन्छ र केभिए भनेको अब यो जेनरली ट्रान्सफर्मरको रेटिङ चाहिँ केभिएमा हुन्छ है, त्यही भएर चाहिँ मैले क्यूलाई इन्ट्रोड्युस गरेको। र यदि अब हाम्रो ट्रान्सफर्मर भनेको सिङ्गल फेज हो भने, सिङ्गल फेज ट्रान्सफर्मर हो भने यसमा एकदम रिपिट हुने र साइड बाई साइडमा थ्री फेज पनि लेख्छु सो that compare गरेर बुझ्न सजिलो हुन्छ। ट्रान्सफर्मर अब सिङ्गल फेजमा हामीले पहिलो कुरा त के थाहा पाउनु पर्यो भने अब यो केडब्लु भनेको के हो त? Window space factor, window space factor है, फ्याक्टर। र यो भनेको के हो त भन्दाखेरि विन्डो स्पेस फ्याक्टर भनेको कुनै पनि एउटा विन्डोमा त्यसमा कपरको एरिया कति छ, एसी भन्नाले कपरको एरिया कति छ र total area of window. So के बुझ्नुभयो भने यहाँ चाहिँ एउटा अब ट्रान्सफर्मरमा यस्तो विन्डो छ भने अब मानौँ यहाँ प्राइमरी टर्न्स, सेकेन्डरी टर्न्स भन्ने छ भने अब यो टर्न्सहरूमा चाहिँ के हुन्छ, कपरको वाइन्डिङ हुन्छ। सो यो कपरमा यो वाइन्डिङ्सहरूले चाहिँ कभर गर्ने सर्टेन एरिया होला है, र त्यो एरियालाई चाहिँ अब सर्टेन एरिया यो चाहिँ विन्डोको भित्र मात्र है, बाहिर होइन है। विन्डोले कभर गर्ने टोटल एरिया भनेको एडब्लु हो भने र विन्डोमा हुने कपरले कभर गर्ने एरिया एसी हो भने यो र यो दुइटैको उ गरेर कम्बाइन गरेर भन्ने हो भने केडब्लु भनेको विन्डो स्पेस फ्याक्टर भनेको एसी बाई एडब्लु लेख्न सकिन्छ। फर्स्ट फर्मुला भनेको त यो थाहा पाउनु पर्यो है। त्यसै गरी अर्को फर्मुला चाहिँ के भन्दाखेरि एटी भनिन्छ कि यसलाई चाहिँ एम्पियर टर्न्स भनिन्छ। यो भनेको चाहिँ सिम्पली यदि लसेसहरू चाहिँ म्याग्नेटाइजिङ लसेसहरू चाहिँ अथवा एमएमएफ लसहरू चाहिँ नेग्लेक्ट गर्ने हो भने टिपी टाइम्स अफ आइपी हुन्छ। यसमा हेर्न सक्नुहुन्छ यो टर्न्स हो, यो यसको युनिट चाहिँ एम्पियरमा हुन्छ। सिम्पली यसलाई बुझ्दाखेरि एम्पियर टर्न्स भनेर बुझ्नु। अनि यो केसँग इक्वल हुन्छ त? टिएस र आइएससँग इक्वल हुन्छ। यो दुईटा यो इक्वल्स टु यो किन हुन्छ भने यदि हामीले एमएमएफ लस चाहिँ नेग्लेक्ट गर्ने हो भने, नेग्लेक्ट के गर्ने त एमएमएफ लस गर्ने हो भने TP IP is equals to TS IS लेख्न सकिन्छ, that is equals to AT हुन्छ। त्यसै गरी अर्को कुरा के थाहा पाउनु पऱ्यो भने AT is equals to KW AW delta by 2 चाहिँ के को केसमा? सिङ्गल फेजको केसमा। अब थ्री फेजको केसमा कुरा गर्ने भने केडब्लुमा पनि फर्मुला भनेको एसी बाई एडब्लु नै हुन्छ। त्यसै गरी अब एटीको कुरा गर्ने हो भने एटीको फर्मुला पनि सेम हुन्छ, खासै फरक यसमा आउँदैन, that is equals to IS TS है। र चेन्ज आउने भनेको एटी, यहाँ चाहिँ एटीलाई अर्को फर्ममा लेख्दाखेरि that means sorry KW AW del by 4 चाहिँ आउँछ, यसमा चाहिँ डिभाइड बाई 4, यहाँ चाहिँ डिभाइड बाई 2 हुन्छ। यति चाहिँ ख्याल गर्नु पऱ्यो। एटी भनेको के त? एम्पियर टर्न्स, केडब्लु भनेको चाहिँ विन्डो स्पेस फ्याक्टर, एडब्लु भनेको चाहिँ total area of the window, del भनेको के हो त? करेन्ट डेन्सिटी है, करेन्ट डेन्सिटी भनेको थाहा होला नि, del is equals to simply current by area. यदि प्राइमरीको लागि हो भने आइपी बाई एपी गर्नुपर्ने हुन्छ, त्यसै गरी सेकेन्डरीको लागि हो भने IS by as गर्नुपर्ने हुन्छ। सो यति कुरा त बुझिन्छ है। र अर्को फर्मुला चाहिँ के आउँछ भने क्यू कोरिलेसन। क्यू कोरिलेसन लेख्दाखेरि क्यू is equals to, माथि लेख्छु म, यहाँ लेख्छु है। सो क्यूको formula for the single phase लेख्नु पर्दाखेरि के लेख्न सकिन्छ भने 2.22 F phi M KW AW del into 10 to the power -3। यसको युनिट केमा त? केभिएमा चाहिँ हुन्छ है, किलो भोल्ट एम्पियरमा चाहिँ हुन्छ। त्यो चाहिँ ख्याल गर्नु पर्यो। र यो फर्मुला सम्झिने तरिका त अब तपाईँहरूले घोक्नै पर्ने हुन्छ। याद चाहिँ के राख्नु भन्दाखेरि यसमा चाहिँ 7वटा टर्म्स हुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा टर्म्स। सो that यदि मिस भएको छ भने तपाईँलाई थाहा हुन्छ रङ छ अथवा राइट छ भन्ने कुरा। सो यसमा पनि अब थ्री फेजको केसमा लेख्दाखेरि खासै चेन्ज केही आउँदैन, जस्ट 2.22को ठाउँमा चाहिँ यसमा 3.33 र बाँकीको टर्म्स जस्ताको त्यस्तै आउँछ। That means F times of phi M KW AW del into 10 to the power -3, यसको युनिट पनि किलो भोल्ट एम्पियर केभिएमा हुन्छ। र अब यति फर्मुला थाहा भइसकेपछि अर्को एउटा कुरा चाहिँ के हो भनेदेखि are is equals to, यो चाहिँ एउटा कन्सट्यान्ट, अनि यसलाई चाहिँ लेख्दाखेरि फाइ एम बाई एटी भनेर लेखिन्छ। यो चाहिँ के हो त हाम्रो फ्लक्स है, फ्लक्स, म्याक्सिमम फ्लक्स भनौँ न अझ, म्याक्सिमम फ्लक्स। त्यसै गरी एटी भनेको के त? Ampere turns, ampere turns. R भनेको यो हुन्छ। र त्यसै गरी अब ई भनेको के हो? इटी लेखौँ न अझ, इएमएफ, इएमएफलाई ईले रिप्रेजेन्ट गरिन्छ, पर टर्न्स लेख्दाखेरि बेसमा मैले टी लेखेको। सिम्पली ई मात्र लेख्दाखेरि के हुन्छ? 4.44 एफ फाइ एम यहाँ टर्न्स है। यदि मैले इएमएफ पर टर्न लेखेँ भने ई अनि बेसमा मैले टी लेखेँ, is equals to के हुन्छ? 4.44 एफ फाइ एम हुन्छ। यो फर्मुला पनि याद राख्नु पर्ने हुनसक्छ। यो चाहिँ एकदम, यो पनि अलि इम्पोर्टेन्ट फर्मुला हो। र त्यसपछि अब अर्को ET is equals to K times of root under Q। अब मेन फर्मुला भनेको हामीले जेनरली यो ट्रान्सफर्मर डिजाइनमा एकदम दोहोरिने अथवा एकदम धेरै रिपिट हुने फर्मुला भनेको चाहिँ ET is equals to K times of root under Q। र इटी भनेको के हो त? इएमएफ अथवा भोल्ट पर टर्न्स भन्दा पनि भयो। अनि के यो चाहिँ एउटा के हो त? कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट। र केलाई चाहिँ के लेख्न सकिन्छ भने K is equals to root under 4.44 FR into 10 to the power 3 लेख्न सकिन्छ। के चाहिँ एउटा कन्स्ट्यान्टले चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालु दिन्छ। एफ भनेको फ्रिक्वेन्सी भयो सिम्पली, are भनेको यो कन्स्ट्यान्ट र त्यसै गरी 10 to the power minus 3 छँदैछ। भनेपछि के को भ्यालु चाहिँ यदि क्वेसनमा गिभेन छ भने त्यो गिभेन भ्यालु चाहिँ युज गर्नुपर्ने हुन्छ। यदि गिभेन छैन भने यसको पनि त्यो रेन्ज हुन्छ, सिङ्गल फेज र थ्री फेजको लागि डिफ्रेन्ट फर्मुलाजहरू हुन्छ। त्यो चाहिँ मैले रेफर गरेको किताब हेर्नुहोस्, त्यसमा डिटेल छ है। अनि त्यसपछि यो क्यू भनेको के हो भने क्यू भनेको चाहिँ एपारेन्ट पावर, एपारेन्ट पावर है, एपारेन्ट पावर यो थ्री फेजको केसमा चाहिँ थ्री फेज होस् अथवा सिङ्गल फेज होस् यही फर्मुला चाहिँ एप्लाई गर्न मिल्छ। र क्यू लेख्दाखेरि यो जहिले केमा लेख्नुपर्छ भने यो लेख्दाखेरि जहिले केभिएमा, यसको भ्यालु चाहिँ केभिएमा हुनुपर्छ। केभिएमा भ्यालु छ भने यहाँ सब्स्टिट्युट गर्नुहोस् अनि बल्ल इटीको भ्यालु चाहिँ आउँछ है। सो यति फर्मुला हेरिसकेपछि म एउटा तपाईँहरूलाई एउटा न्युमेरिकल गरेर देखाउँछु, सल्भ गरेर देखाउँछु। र यो भिडियो अब एकैचोटि अब क्वेसन लेखिसकेपछि अनि बल्ल सोल्युसन गर्ने बेला तपाईँहरूलाई म देखाउनेछु। सो हाम्रो क्वेसन चाहिँ रेडी छ है। तर यो क्वेसनको सोल्युसन गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने जेनरली मेसिन डिजाइनमा चाहिँ धेरैजसो केसेसहरूमा चाहिँ फर्मुला मात्र तपाईँलाई याद छ भने फर्मुला ट्याक्क राखेर होइन सोल्युसन निकाल्ने टाइपको हुन्छ कि। यसमा कन्सेप्ट त्यस्तो खासै कन्सेप्ट लाउनु पर्ने त्यस्तो केही हुँदैन। तपाईँलाई यदि फर्मुला थाहा छ, सबै फर्मुला यदि थाहा छ भने एप्रोप्रिएट ठाउँमा त्यो फर्मुला एप्लाई गर्न जान्नुभयो भने तपाईँहरूलाई यो न्युमेरिकल गर्न एकदम सजिलो हुन्छ। Not only in this chapter but अरू अरू च्याप्टरहरूमा पनि त्यस्तै छ। इन्डक्सन मेसिनको डिजाइन गर्दाखेरि अथवा डिसी मोटरको डिजाइन गर्दाखेरि चाहिँ, डिसी मेसिन्सहरूको डिजाइन गर्दाखेरि यदि तपाईँलाई फर्मुला मात्र थाहा छ भने फर्मुलामा तपाईँले भ्यालुहरू राख्दै जानुभयो भने तपाईँको सोल्युसन आउँछ। यसमा कन्सेप्ट खासै केही हुँदैन, जस्ट राइट टाइममा चाहिँ राइट फर्मुला चाहिँ एप्लाई गर्न जान्नु पऱ्यो, त्यति हो। सो अब त्यसको लागि चाहिँ अब फर्मुला एप्लाई गर्नलाई चाहिँ तपाईँलाई के थाहा हुनु पऱ्यो भने पहिले त क्वेसन रिड गर्ने एकदम ऊ हुनु पऱ्यो, रिड गर्ने चाहिँ क्यापेबिलिटी एकदम राम्रो हुनु पऱ्यो र गिभेन लेख्न सक्नु पऱ्यो। अब यो क्वेसनमा हेर्नुहोस् है, ratio of maximum flux to full load MMF दिएको छ, कति त is 2.7 into 10 power minus 6। अब म्याक्सिमम फ्लक्स भन्नाले के बुझिन्छ? फाइ एम र फुल लोड एमएमएफ भनेको एटी भनेर बुझिन्छ। यसलाई चाहिँ हामीले एउटा कन्सट्यान्ट आरले रिप्रेजेन्ट गरेको थियौँ। Is equals to कति त 2.7 into 10 to the power minus 6 है। अनि त्यसपछि क्यालकुलेट the net area. अरू इन्फर्मेसन दिएको के छ भने रेटिङ दिएको छ है, एउटा ट्रान्सफर्मरको चाहिँ रेटिङ दिएको छ 500 केभिए। केभिएमा आएको छ भने क्यूको भ्यालु दियो भनेर बुझ्नु है, क्यूको भ्यालु दियो भनेर बुझ्नु। यदि भिएमा मात्र दिएको छ भने त्यसलाई चाहिँ केभिएमा कन्भर्ट गर्नुहोस् अनि लेख्नुहोस्। कति छ हाम्रो केसमा 500 केभिए। र अरू कुरा फ्रिक्वेन्सी दिएको छ 50 हर्ज, फ्रिक्वेन्सी दिएको छ 50 हर्ज। अनि ट्रान्सफर्मरको टाइप कस्तो छ? सिङ्गल फेज कोर टाइपको है। र त्यसपछि 2.7 भइसक्यो भनेपछि अब फाइन्ड गर्नुपर्ने कुरा के के हो? Calculate the net area, window area अनि फुल लोड एमएमएफ। अरू गिभेन के के छ त? यो बिएम भनेको के हो? फ्लक्स डेन्सिटी है। र त्यसपछि यो डेल भनेको चाहिँ करेन्ट डेन्सिटी भयो। त्यसै गरी केडब्लु भनेको विन्डो स्पेस फ्याक्टर। यो तिनवटा कुरा छँदैछ, म यो लेख्दिनँ यहाँ। अब यस्तो सोल्युसन गर्दाखेरि नाउ लेख्नुहोस् र फर्स्टमा के फाइन्ड गर्नु भनेको छ? Net iron area. अब मलाई फर्मुला थाहा छ, एआई भनेको के हो? नेट आइरन एरिया भनेको फाइ एम बाई बिएम। यो रिलेसन भनेको चाहिँ सिम्पली फिजिक्सतिर पढ्नु भयो होला। That means BM भनेको phi by area, B is equals to phi by area, flux density भनेको फ्लक्स बाई एरिया है। यो चाहिँ फर्मुला पढ्नु भयो होला। सो अब फाइ भनेको के त? फाइ एमलाई चाहिँ कसरी लेख्न सकिन्छ? अर्को हामीलाई फर्मुला के थाहा छ? E is equals to 4.44, single फेजको केसमा 4.44 टी लेखौँ न, ET M volt per turns, volt per turns भनेको इटी एफ फाइ एम हुन्छ भन्ने थाहा छ। अब यसबाट हेरौँ के हुन्छ भने फाइ एमलाई चाहिँ इटीको टर्ममा लेख्न सकिन्छ। सो फाइ एमलाई इटीको टर्म्समा लेख्दाखेरि ET by 4.44 F लेख्न सकिन्छ र 1 बाई बिएम जस्ताको त्यस्तै। सो अब यदि इटीको भ्यालु निकाल्यो भने एआईको भ्यालु निकाल्न सकिन्छ नि। अब इटीको भ्यालु निकाल्ने त कहाँ, इटीको भ्यालु कहाँबाट निकाल्ने भन्ने कुरा हो। अब यसमा त राख्न पाएन, यहाँ त फाइ एमको भ्यालु थाहा छैन। सो हामीलाई के थाहा छ भने इटी is equals to, इटी भनेको के हो भने K times of root under Q भन्ने थाहा छ है। अब यसको लागि के को भ्यालु दिएको छ त? छैन। तर के अब यो सिङ्गल फेज कोर टाइप भएको कारणले तपाईँ यसको भ्यालु चुज गर्न सक्नुहुन्छ। सिङ्गल फेज कोर टाइपको भ्यालु कति हुन्छ, कहाँदेखि कहाँसम्म हुन्छ? 0.75देखि 0.85देखि हुन्छ क्या अरे। यो आफै हेर्नु होला, मिस्टेक हुनसक्छ। सो अब म यहाँ के गर्छु भन्दाखेरि के is equals to मलाई एउटा फर्मुला थाहा छ, 4.44 FR into 10 to the power थाहा छ है। अब यसमा हेरौँ न, एफ फ्रिक्वेन्सी दिएको छ, आर भनेको यहाँ सुरुमै गिभेन थियो। सो यो टर्मबाट चाहिँ के को भ्यालु निकाल्न सकिन्छ नि। सो के को भ्यालु निकाल्नुको लागि चाहिँ 4.44 फ्रिक्वेन्सी 50 हर्ज, are भनेको 2.7 into 10 to the power minus 6, यसको केही युनिट छैन, आरको चाहिँ कन्सट्यान्ट भयो र into 10 to the power 3 गऱ्यो भने यसको भ्यालु चाहिँ 0.77 आउने रहेछ। मैले अघि कति भनेको थिएँ, 0.75देखि 0.85 हुन्छ भनेपछि यो भ्यालु चाहिँ यही रेन्जमा पर्छ होइन। यो के को लागि लेखेको त? सिङ्गल फेज कोर टाइपको चाहिँ को लागि चाहिँ के को भ्यालु चाहिँ यति हुन्छ भनेर बुकमा पनि लेखेको छ। सो एकचोटि हेर्नु होला। यदि क्वेसनमा अब तपाईँलाई आरको भ्यालु नदिएको भए यो चाहिँ एज्युम गर्न पाइन्थ्यो, किनभने क्यालकुलेट गर्न त यो मिल्दैन कि धेरै जसो प्रब्लममा चाहिँ हामीले एज्युम नै गर्ने हो, यसमा चाहिँ क्यालकुलेट गर्ने मिल्ने भएको कारणले चाहिँ क्यालकुलेट गरेको। सो अब के आयो, के को भ्यालु आएपछि इटीको भ्यालु निकाल्न सकिन्छ नि। इटी भनेको अब के को भ्यालु राख्ने 0.77, ल डेसिमल पछि चाहिँ चारवटा डिजिट लेखौँ न, अझ एन्सर एकुरेट आओस्। र क्यूको भ्यालु मैले के भनेको थिएँ, क्यूको भ्यालु राख्दाखेरि केबिएमा राख्ने, केबिए कति छ त 500 छ है, हेर्नुहोस् है 500 केबिए। सो यसलाई सिम्पली क्यालकुलेट गर्ने हो भने यसले कति दिँदो रहेछ, 17.3118 ET volt per turns भनेपछि भोल्ट पर टर्न्स लेख्नु पर्यो, युनिट चाहिँ नछुटाउनु होला। अब एटी आएपछि एटीको भ्यालु यहाँ राख्यो भने बिएमको भ्यालु क्वेसनमा दिएको छ, एफको भ्यालु फ्रिक्वेन्सी थाहा छ भनेपछि एआई निकाल्न सकिन्छ नि। सो यहीँ अब सब्सटिट्युट गरौँ न। अब मैले चाहिँ यहाँ 17.3118 by 4.44 into 50 into बिएमको value 1.2 weber per meter square, SI unit maintain भएको छ। सो यसले कति दिने रहेछ, एआई भनेको 0649। यो के हो, एरिया, एरियाको युनिट केमा हुन्छ, मिटर स्क्वायर है। सबै युनिट एसआई युनिटमा छ भने मिटर स्क्वायर। सो यति आउने रहेछ, नेट आइरन एरिया चाहिँ यति आउने रहेछ। सो अब के निकाल्नु छ, विन्डोको एरिया निकाल्नु छ, एडब्लु चाहिँ निकाल्नु छ। सो त्यसको लागि चाहिँ हामी पहिले एडब्लुको फर्मुला के के छ भनेर कन्सिडर गर्ने। एउटा फर्मुला के छ त, सिम्पली केडब्लु भनेको चाहिँ एसी बाई एडब्लु। अब केडब्लु गिभेन छ, एडब्लु निकाल्नु पर्ने, एसी थाहा छैन। सो यो फर्मुला लाउन पाएन है, यो फर्मुला लाउन पाएन। अर्को फर्मुला के हुनसक्छ, अर्को फर्मुला के थियो, AT is equals to KW AW del into by 2 है। सो यसमा एटीको भ्यालु गिभेन छ त, क्वेसनमा कतै गिभेन छ त, छैन नि है। अनि केडब्लु यहाँ दिएको छ, एडब्लु चाहिँ निकाल्नु पर्ने, डेलको भ्यालु छ, टूको भ्यालु छ। एटीको भ्यालु गिभेन छैन, एटी चाहिँ यहाँबाट निकाल्न सकिन्छ। अब एटी निकाल्ने तरिका के हो भने अब यति टर्ममा होइन, मैले फाइ एमको भ्यालु चाहिँ यहाँबाट सब्सटिट्युट गरेँ भने एटीको भ्यालु आउँछ। एटीको भ्यालु आएपछि यो मैले यहाँ सब्सटिट्युट गरेँ भने निकाल्न सकिन्छ। एउटा तरिका यो भयो। अर्को तरिका चाहिँ के छ भने सिम्पली क्यू भनेको तपाईँलाई थाहा होला 2.22 F Phi M KW AW del into 10 to the power -3, यो चाहिँ केमा त? केभिएमा। अब यहाँ हेरौँ न, यसको थाहा छ, यो थाहा भयो, अनि त्यसपछि यो गिभेन छ, यो पनि यो भर्खर निकालेको यो यति भ्यालु हुन्छ र केडब्लु भनेको चाहिँ गिभेन छ, क्वेसनमा गिभेन छ र एडब्लु निकाल्नु पर्ने यो पनि गिभेन छ। सो एडब्लुको टर्ममा लेख्दाखेरि AW is equals to 2.22, sorry, Q by 2.22 F phi M अनि केडब्लु डेल माथि मैले चाहिँ इन्टु 10 टु पावर 3 गरेँ है। तल हुँदाखेरि माइनस हुन्थ्यो, मैले माथि लगेँ। सो अब यसमा हामीलाई चाहिने के के हो? फाइ एमको भ्यालु चाहिन्छ, यो चाहिन्छ, यो चाहिँदैन है। फाइ एम भनेको कति हो? फाइ एम भनेको, फाइ एमको लागि मैले के गरेँ भने यहाँबाट है, यहाँबाट अब यसको भ्यालु थाहा भइसकेपछि फाइ एम भनेको बिएम इन्टु एआई हुन्छ, बिएम इन्टु एआई हुन्छ। सो अब बिएम भनेको यति, एआई भनेको, ए सरी, एआई भनेको यति, बिएम भनेको चाहिँ क्वेसनमा गिभेन छ, यहाँ छ है। यो राख्यो भने फाइ एम भनेको 0.077 फाइको भ्यालु चाहिँ केमा हुन्छ? वेबरमा हुन्छ, यति आउने रहेछ। सो अब एडब्लु निकाल्नलाई चाहिँ फाइको भ्यालु पनि थाहा भइसक्यो हाम्रो, यति आउने रहेछ। सो क्यू भनेको कति हो त? 500, यो चाहिँ केभिएमा हुनुपर्छ, इन्टु 10 टु the power 3 र 2.22 इन्टु एफको भ्यालु कति हो? 50 इन्टु फाइ एम भनेको भर्खर निकालेको 0.077 इन्टु केडब्लु गिभेन छ 0.3 इन्टु डेलको भ्यालु पनि गिभेन छ 2.7 एम्पियर पर एमएम स्क्वायर छ भने यसलाई युनिट कन्भर्ट गर्नुभयो भने 10 टु the power 6 आउँछ है। सो अब यसलाई क्यालकुलेटरमा थिच्दाखेरि कति आउँछ? 500 into 10 to the power 3 by 2.22 into 50 into 0.077 into 0.3 into 2.7 into 10 to the power 6। Finally कति आउने रहेछ? एडब्लु भनेको 0.072, 2 एरिया भएको कारणले चाहिँ मिटर स्क्वायर है। सो हाम्रो एडब्लुको भ्यालु आयो। अब के निकाल्नु भने full load MMF, full load MMF भन्नाले एटीको भ्यालु चाहिँ निकाल्नु पर्ने। एटीको भ्यालु निकाल्नलाई चाहिँ के गर्न सकिन्छ? सिम्पली अब फाइ एम बाई यति भ्यालु गऱ्यो भने एटी आउँछ नि है। त्यही भएर म के गर्छु भने मलाई के पनि चाहिँदैन यहाँ तलको, एटी निकाल्नु भनेको छ भने AT is equals to, AT भनेको चाहिँ phi M by 2.7 into 10 to the power -6। Phi M भनेको निकालिसकेको छ 0.077 by 2.7 into 10 to the power -6। Calculate गर्दाखेरि कति आउँछ? 0, सरी, 28881.9 आउने रहेछ। यो चाहिँ के त? यसको भ्यालु चाहिँ एम्पियर टर्न्स है, यति चाहिँ आउने रहेछ। सो ओभरअल सोलुसन भनेको यति हो होइन। यसमा जति पनि प्यारामिटरहरू सोधेको थियो सबको भ्यालु निकालिसक्यो र युनिट चाहिँ नछुट्याउनु होला र एसआई कन्भर्जन छ भने त्यो चाहिँ प्रोपरली गर्नु होला। एसआई कन्भर्जनमा मिस्टेक भइरहेको हुन्छ कतिपय ठाउँहरूमा चाहिँ। सो यो चाहिँ एकदम सिम्पल खाले न्युमेरिकल भयो। यो चाहिँ खासै इक्जाममा सोध्दैन होला, योभन्दा अलिक नेक्स्ट लेभलको मिन्स अब यो सोध्यो भने 8 मार्क्समा सोध्छ, तर ट्रान्सफर्मर डिजाइनबाट यसो क्वेसन ब्याङ्क हेर्नुभयो भने जेनरली 12 मार्क्स, 8 प्लस नै, 8देखि अनि 20सम्म अथवा 22सम्म पनि सोधेको छ कुनै कुनै वर्षमा। सो यस्तो क्वेसन त इक्जाममा नसोध्ला प्रोभाब्ली। र यसमा चाहिँ अब नेक्स्ट न्युमेरिकलहरू चाहिँ अलि लामो हुनसक्छ। सो यदि भयो भने म दुईवटा पार्टमा चाहिँ पार्ट 1 पार्ट 2 गरेर अपलोड गर्नेछु र यदि अलि सानो भयो भने एउटै भिडियोमा पनि आउन सक्छ। सो अरू अरू भिडियोको लागि सब्सक्राइब गर्नुहोस् र लाइक गर्नुहोस्।
यदि अलरेडी सब्सक्राइब गर्नुभएको छ भने कमेन्ट सेक्सनमा गएर प्रतिक्रिया दिनुहोस्, आफ्नो फिडब्याक दिनुहोस्। सो त्यसले गर्दाखेरि अलिक मनमा मोटिभेसन आउँछ, सो that video बनाउन पनि एकदम मजा आउँछ। र फाइनली म तपाईँहरूलाई के भन्न चाहेँ भने अब यो मेसिन डिजाइन भन्ने त्यस्तो गाह्रो सब्जेक्ट चाहिँ होइन। मजाले एकदम तपाईँले थ्योरी र न्युमेरिकल चाहिँ ब्यालेन्स वेमा चाहिँ प्र्याक्टिस गर्नुभयो भने पास हुन चाहिँ खासै गाह्रो हुँदैन। किनभने हाम्रो अब सेक्सनको कुरा गर्ने भने हाम्रो 46 जनामा त्यस्तो धेरैजना पास थियो, एकदम सिङ्गल डिजिटमा चाहिँ फेल भएको 5-6 जना होला सायद, नेग्लिजेन्सले गर्दा होला। त्यस्तो खासै क्वेसन गाह्रो पनि आउँदैन र यसमा क्वेसन सोल्युसन गर्न गाह्रो पनि हुँदैन, किनभने यसमा जस्ट तपाईँले फर्मुला याद गर्नुभयो भने तपाईँले सोल्युसन गर्न सक्नुहुन्छ। So next numerical in the next video. Stay safe and thanks for watching.